1008 दिनसम्म यी महिलाले केवल सुन्तला मात्र खाइन्। त्यसपछि उनी 20 वर्ष कलिलो देखिन थालिन्। पाचन अग्नि। यदि यी अग्निहरू प्रभावकारी रूपमा बल्नुपर्छ भने फलफूल निश्चित रूपमा सबैभन्दा राम्रो चिज हो। फलफूलले शरीरमा अद्भुत कुराहरू गर्न सक्छ। मानिस धेरै धेरै जीवन्त र सक्रिय हुन सक्छ। तपाईको दिमागले राम्रोसँग काम गर्छ। पर्यावरणको हिसाबले यो सबैभन्दा समझदारीको कुरा हो।
सद्‌गुरु, तपाईले भन्नुभएको छ कि हाम्रो मानसिक अवस्थालाई हामीले खानेकुराले प्रभावित गर्न सक्छ। मेडिकल साइन्सले कुरा गरिरहेको छ कि कसरी फलफूल र तरकारी खानाले हाम्रो मानसिक खुसियाली बढ्दछ। के यसको कुनै महत्त्व छ? र के पूर्ण रूपमा फलाहार केवल केही किसिमको साधना गर्नेहरूका लागि मात्र हो? वा यो सामान्य अवस्था जस्तै काम, परिवार वा धेरै शारीरिक गतिविधिमा रहेका मानिसहरूका लागि पनि ठिक हुन्छ?
कुनै पनि मेसिन वा हामीले प्रयोग गर्ने कुनै पनि प्रकारको इन्धनमा इन्धनको प्रभावकारिता मूल रूपमा यो कति सजिलै जल्छ भन्नेमा निर्भर गर्छ। किन कारहरूमा प्रयोग गरिने पेट्रोल एक प्रकारको हुन्छ, ट्र्याक्टरहरूमा प्रयोग गरिने अर्को प्रकारको हुन्छ, फास्ट कारमा प्रयोग गरिने अर्को प्रकारको हुन्छ, हवाई जहाजमा प्रयोग गरिने अर्को प्रकारको हुन्छ। मूल रूपमा यो कति सजिलै जल्छ भन्नेमा निर्भर गर्छ। तपाईले आफ्नो ग्यास स्टेसनहरूमा अक्टेन स्तरहरू देख्नुभएको छ, 87, 89, 90, 91, 93, 96। जब हामी मोटरसाइकल चलाइरहेका थियौँ, हामीले 3 गुणा बढी पैसा तिरेर 100 अक्टेन किन्थ्यौँ, किनभने 100 अक्टेनको तेल हाल्दा एक्कासी मोटरसाइकल यसरी चल्न थाल्छ जुन सामान्यतया चल्दैन। त्यसैले तपाईलाई राम्रोसँग थाहा छ, सबैभन्दा सजिलै पच्ने खाना फलफूल हो। पाचनको प्रक्रियालाई जठराग्नि वा पाचक अग्नि भनेर चिनिन्छ।
If these fires have to burn most effectively, fruit is definitely the best thing.
यदि यी अग्निहरू प्रभावकारी रूपमा बल्नको लागि फलफूल निश्चित रूपमा सबैभन्दा राम्रो कुरा हो। बस ती मानिसहरू जसले आलस्यपन मन पराउँछन्, यसको अर्थ उनीहरूलाई आफ्नो केही अङ्ग मृत भएको मनपर्छ भने यसलाई ठट्टा नठान्नुहोस्। धेरै मानिसहरू यस्तो गर्छन्। दुर्भाग्यवश धेरै मानिसहरू सुस्ती र जडता मन पराउँछन्। यसको अर्थ कहीँ कतै जीवनले उनीहरूलाई छोएको छैन। त्यसैले सुत्ने, मादक पदार्थ खाने, अत्यधिक खाना खाने र त्यहाँ लडिरहने जस्तो कुरा जीवनमा राम्रो लाग्छ, सक्रिय र गतिशील हुनुको तुलनामा। यसैले केवल यस्ता व्यक्तिहरूका लागि मात्र फलफूल समस्या हुन सक्छ, किनभने यसले तपाईलाई सचेत र जागा राख्नेछ। यसले तपाईलाई मदहोस राख्दैन जबसम्म यसलाई फर्मेन्ट गरिएको हुँदैन। त्यसैले यसमा त्यो गुण पनि छ, तपाईले बस पर्खनुपर्छ। मानिसले चेतनाको उच्च स्तरबाट पनि आनन्द, मादकता र गहिरो सुखको अत्यधिक अनुभव पाउन सक्छ। तर अहिले प्रश्न यो छ, के म सामान्य भएर फलफूल खान सक्छु वा के म फलफूल खाएर पनि सामान्य रहन सक्छु? तपाईलाई थाहा छ, एडमले पनि फलफूलबाट नै सुरु गरेका थिए। त्यसैले जब हामी फलफूल भन्छौँ, हामीले बुझ्नुपर्छ फलफूल एउटा यस्तो पक्ष हो जसलाई प्रकृति आफैले चाहन्छ कि यो अरूले थाहा हुन्। अर्थात् धेरैजसो फलफूल जुन तपाईले पाउनुहुन्छ, मानौ आँप वा स्याउ। जेठ महिना भएकोले म स्याउको बारेमा कुरा गर्ने छैन, म आँपको बारेमा कुरा गर्नेछु। बिउ नै आँपको महत्त्वपूर्ण भाग हो। गुदी बस आकर्षण हो, यो एक प्रलोभन हो ताकि जनावर र चराहरू यसलाई खानेछन् र पिउले कहीँ टाढा लगेर छोड्नेछन्। मलाई लाग्छ यो प्रश्नको सरल जवाफ तपाईको जीवनको सामान्य अवस्थामा नै लागू हुन्छ। मानौ तपाई हस्पिटलमा बिरामी हुनुहुन्छ, मानौ तपाई हस्पिटलको बेडमा हुनुहुन्छ, कसैले पनि तपाईलाई चिकन बिरयानी ल्याउँदैन, होइन र? उनीहरू फलफूल लिएर आउँछन्, किनभने तपाईका साथीहरू र आफन्तहरूलाई पनि थाहा छ कि त्यस्तै जे पाए त्यही खाएर तपाई बिरामी पर्नुभयो। कम्तीमा अहिले त बुद्धिमानीपूर्वक खानुहोस्, यो नै सन्देश हो। त्यसैले फलफूलले शरीरमा चमत्कारिक कुराहरू गर्न सक्छ। फलफूलको पर्याप्त सेवनले शरीरको लागि निकै राम्रो हुन सक्छ। मानिसहरू धेरै जीवन्त र सक्रिय हुन सक्छ। तपाईको जीवनशैली जस्तो सुकै भए पनि, तर यदि तपाई धेरै शारीरिक काम गरिरहनु भएको छ, मानौ तपाई हरेक दिन बाहिर खनिरहनु भएको छ शारीरिक रूपमा, मेसिनले होइन, तपाई शारीरिक रूपमा खन्ने र कठिन काम गरिरहनु भएको छ भने तपाईले पाउनुहुनेछ कि तपाईलाई हरेक 2 घण्टामा भोक लाग्नेछ फलफूलको कारणले, किनभने तपाईले खान सक्ने केवल निश्चित मात्रामा छ। तर यो यति छिटो पच्छ कि तपाईले खाली पेट महसुस गर्नुहुन्छ। जबसम्म तपाई चेतनाको त्यस्तो स्तरमा पुग्नुहुन्न जहाँ तपाई खाली पेट भए पनि ऊर्जावान रहन सक्नुहुन्छ, किनभने भोक ऊर्जा सकिनु बारेमा हो, यो ब्याट्री सकिनु जस्तै हो। त्यसरी तपाईले खानुपर्छ। तर आज धेरै मानिसहरू, वा म भन्छु कि अधिकांश मानिसहरूको लागि, जब उनीहरूको पेट अलिकति खाली हुन्छ उनीहरूलाई खान मन लाग्छ। यसबाट बाहिर निस्किन तपाईलाई थोरै चेतना चाहिन्छ कि तपाईको पेट खाली छ तर पनि तपाई ठिक हुनुहुन्छ, किनभने तपाई ऊर्जावान हुनुहुन्छ। जब तपाईको ऊर्जा घट्न थाल्छ तब तपाई खानुहुन्छ। त्यसैले यदि तपाई पूर्ण फलफूल आहारमा जानुहुन्छ भने तपाईले या त खाना खाने समयमा थोरै बढी समय बिताउनु पर्ने हुन्छ र बिस्तारै खानुपर्ने हुन्छ ताकि तपाईले पर्याप्त फलफूल खान सक्नुहुन्छ, किनभने थोरै फलफूलले पनि तपाईलाई पेट भरिएको महसुस हुन्छ, किनभने यो सामान्यतया गुलियो हुन्छ। त्यसैले यसलाई पर्खनुपर्छ र बिस्तारै खानुपर्छ। हामीभित्र पनि एउटा जैविक घडी छ जुन मानौ तपाईको सामान्य खाना, पकाएको खाना खान तपाईले 10-12 मिनट लगाउनुहुन्थ्यो भने तपाईले फलफूल खाँदा पनि जब 10-12 मिनटमा पुग्नुहुन्छ तपाईको शरीरले भन्छ कि तपाईले धेरै खाइसक्नुभयो। त्यसैले तपाईले सचेत भएर बढी खानुपर्छ, किनभने यसले तपाईको समय जाँचिरहेको छ। पेट भरियो वा छैन भनेर हेरिरहेको छैन, यसले समय जाँचिरहेको छ। जब ती 10-12 मिनट बित्छ तपाईलाई आफू भरिएको महसुस हुन्छ। त्यसैले कसैले पनि त्यस समयभन्दा बढी गएर पर्याप्त खानुपर्छ। तर यदि तपाई केवल फलफूल आहारमा हुनुहुन्छ र शारीरिक रूपमा धेरै सक्रिय हुनुहुन्छ भने यो महत्त्वपूर्ण छ कि सायद तपाईले दिनमा 3 पटक खाना खानुहोस् र तपाईमध्ये धेरैले पहिले नै यो गरिरहनु भएको हुन सक्छ। त्यसैले दिनमा 3 पटक, यदि तपाई 6 घण्टा वा 8 घण्टा वा यस्ता केही घण्टा सुत्नुहुन्छ भने बाँकी घण्टाहरूको लागि 16 देखि 18 घण्टासम्म 3 पटक फलफूल खाँदा पर्याप्त हुन्छ। तर पेट 2 घण्टामै खाली महसुस हुन्छ। त्यसैले तपाईले उच्च ऊर्जा तर खाली पेटसँग टिक्ने बानी पार्नुपर्छ। यो तपाईको मस्तिष्कले सबैभन्दा राम्रो काम गर्ने समय हो। यो मानवको रूपमा तपाईले काम गर्ने सबैभन्दा राम्रो समय हो। यो तपाईको लागि राम्रो हुनेछ। त्यसैले यदि तपाई आफ्नो दिमागको शक्तिको प्रयोग र शारीरिक गतिविधि पनि गर्न चाहनुहुन्छ भने यसले राम्रोसँग काम गर्नेछ। तर आजकल बजारमा पाइने फलफूल हामीलाई थाहा छैन त्यसमा के हालिएको हुन्छ। त्यो अलिकति समस्याको कुरा हो, किनभने मैले यो स्पष्ट रूपमा देख्छु कि हामी जवान हुँदा खाने गाउँले फलफूलहरू र आजकल हामीले पाउने खेतमा उब्जिएका फलफूलहरू भारतमा पनि, मेरो मतलब यहाँ अमेरिकामा त कुरै अर्को छ, भारतमा समेत तिनीहरू उस्तै छैनन्। तिनीहरू धेरै ठुला, गोला, राम्रो देखिने, तर यो बोटोक्स जस्तै छ, यसले काम गर्दैन। म यो स्पष्ट रूपमा महसुस गर्छु कि यसमा उही स्तरको शक्ति र जीवन्तता छैन। बस यस कारणले, किनभने यो बजारको लागि बनाइएको छ, मानिसको लागि होइन। यी फलफूलहरू मूल रूपमा बजारको लागि बनाइएका छन्। यसको मतलब यो होइन कि तिनीहरू पुरै बेकार छन्, तर तिनीहरूमा त्यही पोषण तत्त्व छैन जुन पहिले हुन्थ्यो।
त्यसैले हामीले यसको साथमा अन्य खाना खानुपर्ने हुन सक्छ। हामीले जाँच गर्नुपर्छ र हेर्नुपर्छ कि तपाईले वरपर कस्ता फलफूलहरू पाउनुहुन्छ र मौसम अनुसार विभिन्न प्रकारका फलफूलहरू पाइन्छ। यो निकै अद्भुत छ कि कुनै निश्चित समयमा जमिनले उत्पादन गर्ने फलफूलहरू शरीरको लागि सबैभन्दा उपयुक्त हुन्छन्। यसबारे धेरै अध्ययन छ कि कसरी ती मौसमहरूमा जब जाडो हुन्छ, जब गर्मी हुन्छ वा जब नमी बढी हुन्छ, सही प्रकारको फलफूलहरू फल्ने गर्छ। यदि तपाईँ त्यो क्षेत्रबाट खाइरहनु भएको छ भने, तर अहिले तपाईँ न्युजिल्यान्डबाट आएको फलफूल खाइरहनु भएको छ, त्यो अर्को कुरा हो। यदि तपाईँले आफ्नो वरिपरिको जमिनबाट खानुहुन्छ भने तपाईँले देख्नुहुनेछ कि सही मौसममा सही प्रकारको फलफूल तपाईँ कहाँ आइरहेको छ। त्यो त्यस समयमा खानको लागि सबैभन्दा उत्तम कुरा हो। सबैभन्दा माथि पर्यावरणको हिसाबमा यसरी खानु एकदम समझदारी तरिका हो। अहिले हामीले एउटा अभियान सुरु गर्दैछौँ कि तपाईँले कम्तीमा 30% फलफूल खानुपर्छ। अर्थात् तपाईँको आहारको कम्तीमा 30% फलफूल हुनुपर्छ। किनभने यदि तपाईँको 30% खाना रुखहरूबाट आउँछ भने, जोतिएको जमिन र बालीबाट होइन भने, पर्यावरणको स्तरमा यसले निकै ठूलो फरक पार्नेछ। र यदि तपाईँ धेरै मासु खानेबाट फलफूलतिर सर्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँलाई केही नखाएको जस्तो लाग्न सक्छ, किनभने तपाईँलाई भारी खाना खाएर पृथ्वीतिर तानिने बानी छ। म चाहन्छु कि तपाईँ यो बुझ्नुहोस्, जे भए पनि तपाईँ पृथ्वीतिर तानिनुहुनेछ, त्यो प्रकृति नै हो, ठिक छ? तर अहिले जीवन के हो भन्दाखेरि हामी यसरी रहन्छौँ कि हामी धरतीको नै होइनौँ। हामी यसरी उड्छौँ कि हामी धरतीले बनेको जस्तो देखिँदैनौँ। उचाइमा उड्ने चरा पनि माटोले बनेको हुन्छ, तर जब त्यो त्यहाँ माथि उडिरहेको हुन्छ त्यो माटो जस्तो देखिँदैन। त्यसैले हरेक जीवन जब बाहिर निस्किन्छ त्यो धरती जस्तो देखिनु हुँदैन, तर हामी धरतीको नै हौँ। तर यदि हामी माथि निस्किन चाहन्छौँ भने हामीले सेवन गर्ने इन्धन, हामीले यस शरीरमा हाल्ने इन्धन त्यस्तो हुनुपर्छ जुन छिटो र सजिलैसँग जल्छ। सजिलैसँग पच्ने खाना नै सबैभन्दा राम्रो खाना हो। हाम्रो पेटमा कुनै शङ्का बिना फलफूल यस्तो कुरा हो जुन सबैभन्दा छिटो पच्छ। यसको मतलब कम फोहोर, शरीरमा कम भार, शरीरमा कम तनाव। त्यसैले निश्चित रूपमा यसले ठूलो फरक पार्नेछ। म एक महिलालाई चिन्थेँ जसले लगभग 1008 दिनसम्म केवल एउटा फलफूल खाइन्। यो महिलाले केवल सुन्तला खाइन्। 1008 दिनसम्म यी महिलाले बस सुन्तला मात्र खाइन्। जब उनले सुरु गरिन् उनी विभिन्न रोगहरूले ग्रसित थिइन्। उनलाई डायबिटिज थियो, हाई ब्लड प्रेसर, र मलाई थाहा छैन उनीहरूले मलाई उनीसँग भएको समस्याहरूको लिस्ट देखाएका थिए। थाइराइड, गम्भीर थाइराइडका समस्याहरू, मोटोपन। 1008 दिनमा उनी 20 वर्ष कलिलो देखिन थालिन् र जीवन्तताले भरिपूर्ण सबै रोगहरू पूर्ण रूपमा हराए। म एक व्यक्तिको बारेमा भन्दैछु, कृपया सबैजना केवल सुन्तला खान नथाल्नुहोस्, हामीलाई सुन्तलाको कमी हुनेछ। वा कम्तीमा फ्लोरिडामा जानुहोस्। हो, फलफूलले अद्भुत फरक पार्नेछ। विशेष गरी आजको संसारमा यो धेरै महत्त्वपूर्ण छ, किनभने हामी मानिसलाई मूल्यवान ठान्छौँ। कार्यक्षेत्रको सन्दर्भमा हामी मानिसलाई उनीहरूको दिमागको शक्तिको लागि मूल्यवान ठान्छौँ, उनीहरूको शारीरिक शक्तिको लागि होइन। जबसम्म तपाईँ रेसलर हुनुहुन्न, ठिक छ? त्यसैले यसको लागि फलफूलले निश्चित रूपमा ठूलो फरक पार्नेछ र पर्यावरणको स्तरमा यो सबैभन्दा समझदारीको कुरा हो। फलफूल र मासुको बीचमा एक व्यक्तिलाई बाँच्नको लागि मानौ तपाईँ केवल मासु खाएर बाँच्नुपर्छ भने यो अनुमान छ कि एक व्यक्तिको लागि एक वर्षको मासु उत्पादन गर्नको लागि हामीलाई 15,000 लिटर पानी चाहिन्छ। तर फलफूलको आहार हुन्छ भने 300 लिटर पानी चाहिन्छ। तपाईले यो गर्नुपर्छ। सबै नदीहरू फेरि बग्नेछन्।